दुर्गाजीले अहिले मुलुकभरिलाई म थुनामा छु, यो अभियान, यो आन्दोलन देशको अभियान हो, देशको आन्दोलन हो, यसलाई अगाडि बढाउनुहोस् भनेर भन्नुभएको छ। र यो आन्दोलन, यो अभियान अब दुर्गा प्रसाईको व्यक्तिगत आन्दोलन अभियान होइन, यो देशको अभियान हो र यो भुइँ मान्छेहरूले जित्ने अभियान हो, यो देशले जित्ने अभियान हो। दुर्गाजीलाई यदि रिहाई गरेन भने रिहाईका लागि आज मेची र कोशी चाहिँ बन्द छ के, गाडीहरू बलिसकेका छन्, जनता सडकमा आएर फेरि एउटा द्वन्द्व गर्न लागि तयारी भइराखेको छ। त्यस कारण अविलम्ब रूपमा हेर्नुहोस्, यो लोकतन्त्र हो, लोकतन्त्रमा दुर्गाजीको मानव अधिकारको पनि हामीले इज्जत गर्नुपर्छ। लोकतन्त्रको मर्म के हो? विधिसम्मत शासन गर्ने होइन। हामीले विधिसम्मत शासन गरिराखेका छौँ। यदि हामीले विधिसम्मत शासन गरिराखेको भए टुँडिखेलमा हाम्रा विरुद्धमा किन नारा लाग्यो? अमेरिकामा हाम्रा विरुद्धमा किन नारा लागिराखेको छ? दबाब दिनलाई, सरकारलाई दबाब दिनलाई यो बन्दका कार्यक्रमहरू, जुलुसका कार्यक्रमहरू, धरनाका कार्यक्रमहरू र यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ। सरकार सचियोस्, होइन भने मुलुकमा फेरि द्वन्द्व निम्तिनेछ, फेरि आन्दोलन हुनेछ। र अहिलेका नेताहरूलाई हामी अझै पनि आग्रह गरिराखेका छौँ, अझै पनि समय छ, तपाईँहरू सच्चिनुहोस्, टुँडिखेलमा गएर माफी माग्नुहोस् र जनताको बचतलाई सुरक्षित गर्नुहोस्, त्यो फिर्ता गर्ने काम राज्यकै हो। हिजो सत्तामा हुँदा रविजी निरपराध हुनुहुन्थ्यो, तर आज सत्ता बाहिर जानुभयो र उहाँ अत्यन्तै लोकप्रिय भएका कारणले अब यो शक्तिलाई रोक्नुपर्छ भनेर यो कारवाही अगाडि बढेको, यसमा षड्यन्त्र भएको भनेर त रविजीले भनिराख्नु भएको छ। त्यसकारण हामी के जिम्मा दिन्छौँ भने रविजीका पार्टीका शिशिर खनालजी जो त्यो संसदीय समितिमै, छानबिन समितिमै हुनुहुन्थ्यो, अब उहाँले के छ भने प्रश्न पार्नु पऱ्यो के संसदीय समितिले के भनेको त? किन भन्दा हामीले मिडियामा सुन्दाखेरि संसदीय छानबिन समितिका सभापतिले के भन्नुभएको छ भने रविजीको संलग्नता देखिएन भनेर भन्नु, बचतकर्ताको बचत चाहिँ राज्यले फिर्ता गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसकारण हामी के सुन्न चाहिराखेका छौँ भने अब सरकारले निर्णय गरोस् के बचतकर्ताको चाहिँ यसरी फिर्ता हुन्छ भनेर। अगाडि त्यो हल्ला पनि मचाइयो, हेर्नुहोस्, 5 लाखसम्मको बचत फिर्ता गर्ने भनियो, तर त्यसलाई गोलमोटोल गरियो के। अर्को तपाईँले भनिसक्नुभयो ठुलो अङ्कमा के अरबौँ अरब अपचलन भएको छ, तर त्यस बारेमा सरकार छानबिन गर्दैन, त्यस बारेमा सरकार केन्द्रित हुँदैन। सरकार खालि के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गर्छ, सभापतिलाई सधैँ तारो बनाइराख्छ के, त्यो त सभापतिले बोलिराख्नु भएको छ। त्यसकारण हामी के छ भने त्यहाँ भित्र के छ, त्यो भित्र के छ भन्ने कुरा चाहिँ स्पष्ट फेरि पनि रविजीले पार्नुपर्छ। किनभने उप र गृहमन्त्री भइसकेका मान्छेको बारेमा हामीले भनिहाल्यौँ भने उहाँलाई अन्याय पर्न लाग्यो भने हामी आवाज उठाइदिन्छौँ, तर उहाँ त्यो सङ्गठनभित्र हुनुहुन्छ। हामीले रविजीलाई भनेका थियौँ, तपाईँ पुराना शक्तिको पछाडि झोला बोकेर उप र गृहमन्त्री बन्ने सपना त्याग्नुहोस्। जुन जनताले परिवर्तनका खातिर तपाईँलाई पठाएको छ, जुन भुइँ मान्छेको आवाज बनेर तपाईँ गइराख्नु भएको छ, तपाईँ मिडियामा हुँदा तपाईँसँग हिजो माफियाहरू चाहिँ थर्कमान हुन्थ्यो कि, त्यो रवि हामीले खोज्या हो। रविले साँच्चै भुइँ मान्छेहरूको नेतृत्व गरेर अब सडकमा आओस् के। अहिले व्यवस्था परिवर्तनको पनि हल्ला चलिराखेको छ, हेर्नुहोस्, त्यसको नेतृत्व लिनलाई पनि राजसभा आउन सक्छ के, तर राजसभाले के छ भन्दा एकचोटि देश बोलोस्, एकचोटि देश बोकोस्, हाम्रो चाहना त्यो।
जस्तो उहाँले हिजो भन्नुभएको छ, सहकारी पीडितले चाहनुहुन्छ भने म यसको नेतृत्व गर्न तयार छु भनेर हिजो उहाँले आफ्नो विशेष पत्रकार सम्मेलनमा हिजो राति 11 बजे, समय पनि याद छ, म त्यहीँ थिएँ, उहाँले भन्नुभएको छ म नेतृत्व गर्न तयार छु, रासोपा त्यो कुरामा नेतृत्व गर्न तयार छ, यदि तपाईँहरू राजी हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ।
उहाँ सरकारमै हुनुहुन्थ्यो, उप र गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले बालकुमारी हत्याकाण्डको फाइल हेर्नुहोस् है, घर्रामै थियो, सार्वजनिक गर्न सक्नु भएन। उहाँले जनताका कुरा त गर्नुभयो होइन, बचतकर्ताहरूको चाहिँ नि राज्यले जिम्मा लिनुपर्छ भन्नुभयो। अहिले सरकारबाट हटेको पनि त 2 महिना भइसक्यो त। हिजो आपत परेपछि मात्रै उहाँले जनताका पक्षमा आवाज उठाउने, प्रचण्डले पनि त्यही गर्नुभएको छ। हेर्नुहोस्, आपत परिसकेपछि म सडकमा आउँछु अनि जनता गुहार्छु भनेर भन्ने। त्यस कारण हामी चाहिँ के छ भन्दाखेरि आन्दोलनप्रति, प्रजातन्त्रप्रति, लोकतन्त्रप्रति र आफ्नो देशको नागरिकप्रति इमान्दार हुनलाई म जनप्रतिनिधिहरूलाई आग्रह गर्छु, म रविजीलाई पनि त्यही आग्रह गर्छु। यदि यो षड्यन्त्र भएको छ, यदि यसमा सङ्कट छ, यदि यसमा सुनियोजित छ र तपाईँलाई निषेध गर्ने अभियान यदि राज्य र सत्ताको यो शक्ति भएका मान्छेहरूले आफ्नो शक्ति दुरुपयोग गरिराखेका छन् भने तपाईँ जनताको पक्षमा सडक आउने निर्णय गर्नुहोस्, हामी तपाईँलाई साथ दिन तयार छौँ।
जस्तो अहिले प्रधानमन्त्री अमेरिका भ्रमणमा हुनुहुन्छ, त्यहाँका नेपालबाट गएका नेपाली नागरिकहरूले अमेरिका प्रधानमन्त्री पुग्दा, केपी शर्माले पुग्दाखेरि पनि त्यहाँ पनि विरोध भयो। त्यो विरोधका बावजुद कतिपय कार्यक्रम प्रधानमन्त्रीले स्थगित नै गर्नुपर्ने परिस्थिति सिर्जना भयो। अहिले शीर्ष नेताहरू जहाँ गयो त्यहीँ नै विरोध भइराखेको छ, उहाँहरू त्यहीँबाट लखेटिनु भएको छ। यो प्रविधिलाई यहाँले कसरी लिनुभएको छ?
होइन, हामीले भनिराखेका छौँ त सरकारले सही काम गर्न सकेन।
सरकारले संविधानको रक्षा गर्न सकेन, सरकारले आफ्ना नागरिकहरूको रक्षा गर्न सकेन, सरकारले लोकतन्त्रको रक्षा गर्न सकेन र सरकारले के गर्यो भने सत्ता पहिलो र दोस्रो पार्टी सत्ता कब्जाको अभ्यासमा गएर अरूलाई निषेध गर्ने जुन प्रयत्न गरिराखेको छ नि, यसको विरोध गर्नुपर्छ, यसलाई फाल्नुपर्छ। यसका विरुद्धमा जनता अब सडकमा ओर्लिने तयारी छ। चाहे त्यसको नेतृत्व दुर्गा प्रसाईजीले गरिराख्नु भएको थियो, चाहे त्यसको नेतृत्व गर्ने उद्घोष राष्ट्रिय स्वतन्त्र पार्टीका रविजीले गरिराख्नु भएको थियो, या जनता आफै सडकमा प्रतिकार गर्नका लागि, सरकारका गलत कामहरूको प्रतिकार गर्नका लागि सडकमा आउने तयारी गर्दै थियो। अहिले त्यही तयारी भइराखेको छ। त्यसकारण हामी चाहिँ के छ भने देशमा द्वन्द्व नहोस् भनेर द्वन्द्व बिना शान्तिपूर्ण निकासका लागि हामी सरकारलाई र अहिलेका नेताहरूलाई हामी अझै पनि आग्रह गरिराखेका छौँ। अझै पनि समय छ, तपाईँहरू सच्चिनुहोस्, टुँडिखेलमा गएर माफी माग्नुहोस् र जनताको बचतलाई सुरक्षित गर्नुहोस्। त्यो फिर्ता गर्ने काम राज्यकै हो।
जस्तो यो यसरी राजनीतिमा यसरी उथलपुथल भइरहँदा, तलमाथि भइरहँदाखेरि त्यसको मूल्य देशले चुकाउनु परेको छ, त्यसको मूल्य जनताले चुकाउनु परेको छ। अहिले पनि त्यो परिस्थितिको सिर्जना भएको देखिन्छ। अबको बाटो के हुन सक्छ?
अबको बाटो मैले भनिसकेँ नि, कसैले कसैलाई निषेध नगरौँ, एकचोटि देश बोकौँ, एकचोटि नेपाली जनता बोकौँ, बुझौँ, एकचोटि लोकतन्त्रलाई बुझौँ। के लोकतन्त्रको मर्म के हो? विधिसम्मत शासन गर्ने होइन। हामीले विधिसम्मत शासन गरिराखेका छौँ। यदि हामीले विधिसम्मत शासन गरिराखेको भए टुँडिखेलमा हाम्रा विरुद्धमा किन नारा लाग्यो, अमेरिकामा हाम्रा विरुद्धमा किन नारा लागिराखेको छ? त्यसलाई स्मरण गरौँ, गम्भीर बनाउँ र जनता र देशप्रति जिम्मेवार बनाउँ। कसैले कसैलाई निषेध नगरौँ। एकचोटि फेरि एउटा राष्ट्रिय सहमति बनाउँ र फेरि हामी संवैधानिक राज संस्थाहरू, राजासहितको जुन प्रजातन्त्र हो नि, बीपीले भन्नुभएको थियो त्यो भएन भने देशमा दुर्घटना हुन्छ भनेर, त्यो बाटोमा अगाडि किन नबढ्ने? त्यसकारण एकचोटि देश र जनताका निम्ति राजनीति गरौँ, इमान्दार बनौँ र द्वन्द्व बिनाको निकास निकाल्ने कामको आरम्भ गरौँ। के अझै पनि त्यसको अगुवाई केपी ओलीजीले गर्न सक्नुहुन्छ, अझै समय छ, प्रचण्डले त्यो अगुवाई गर्न सक्नुहुन्छ र रविजी साँच्चै सडकमा आएर अझै पनि भुइँ मान्छेको आवाज उठाउन सक्नुहुन्छ। उहाँ आफूलाई अप्ठ्यारो पर्दा जनतालाई सम्झिने, सहकारीका बचतकर्तालाई सम्झिने, आफूलाई अप्ठ्यारो नपर्दा उहाँ गृहमन्त्री भया होइन त। त्यसकारण हाम्रो के छ भने हामी रविजीप्रति पूर्वाग्रही छैनौँ। उहाँले गलत काम गर्नुभएको छ भने राज्यले कारवाही गरोस्, गलत गर्नुभएको छैन भने फसाउने वा प्रतिशोध साध्ने काम नगरोस्। त्यसरी नै म अन्तिममा के भन्छु भन्दाखेरि दुर्गाजीलाई जुन गलत ढङ्गले यो धर्म संस्कृति राष्ट्र राष्ट्रियता जुन बचाउ अभियान महाअभियान भनेर उहाँले सञ्चालन गरिराख्नु भएको थियो, त्यो त्यसका प्रतिकारमा आज मेची र कोशी चाहिँ बन्द छ के, गाडीहरू बलिसकेका छन्, जनता सडकमा आएर फेरि एउटा द्वन्द्व गर्न लागि तयारी भइराखेको छ। त्यस कारण अविलम्ब रूपमा हेर्नुहोस्, यो लोकतन्त्र हो, लोकतन्त्रमा दुर्गाजीको मानव अधिकारको पनि हामीले इज्जत गर्नुपर्छ। जो सिआइबीले पनि र सरकारी महान्यायाधिवक्ताले पनि हेर्नुहोस्, प्रष्ट रूपमा हेर्नुहोस्, रविजीको संलग्नता छैन भनेर क्लिन चिट दिएको हो नि त। आज कहाँबाट थियो भन्दाखेरि त्यहाँ कतै षड्यन्त्र भइराखेको छ भन्ने देखिराखेको छ र त्यो संसदको चौथो दलले हेर्नुहोस् त्यो निर्णयको प्रतिकारमा ओर्लने भन्ने जुन निर्णय गरिराखेको छ नि, त्यस कारण त्यसमा चाहिँ के छ भन्दाखेरि सरकार चाहिँ नयाँ शक्तिलाई निषेध गर्न लागेको छ कि भन्ने आभास पाइएको छ र त्यो पार्टीका कार्यकर्ताहरू र जनताहरू चाहिँ रविजीको पक्षमा अहिले हेर्नुहोस् है, रविजीलाई षड्यन्त्रपूर्वक थुनामा राख्न पाउँदैनौँ भनेर अहिले विरोधमा ओर्लिराखेको छ। त्यसरी नै हेर्नुहोस् दुर्गा प्रसाईजीको सवालमा पनि अहिले के रह्यो भन्दाखेरि यो षड्यन्त्रपूर्वक दुर्गाजीलाई चाहिँ नि गिरफ्तार गरिएको हो। त्यसकारण नेपालभरिका बुद्धिजीवीहरूको के ध्यान आकर्षण भयो र सरकारलाई खबरदारी गर्दै दुर्गाजीलाई अविलम्ब रिहाई गर्नका लागि आजको जुन यो हाम्रो त्यो चाहिँ नि बैठक बसिराखेको छ, त्यो बैठकमा चाहिँ त्यो निर्णय पारित भएको छ। त्यसकारण हामी नेपालभरिका बुद्धिजीवीहरूको तर्फबाट सरकार हामी गम्भीर के ध्यान आकर्षण गराउँछौँ भने मानव अधिकारको इज्जत गर, दुर्गा प्रसाईको अभियानको इज्जत गर, भुइँ मान्छेहरूको इज्जत गर। किन भन्दा यो लोकतन्त्र भनेको लोकले चलाउने तन्त्र हो र यसमा के छ भन्दाखेरि यो देशको मालिक भनेको सार्वभौम सत्ता सम्पन्न भनेको त्यो वित्तीय संस्थाबाट अक्रान्त जो आज आफ्नो बचत दिएर बचतको सुरक्षा गरिराखेका छैनन्। हेर्नु, सहकारीलाई मोनिटर के अरे अनुगमन गर्ने कसले? सरकारले होइन। त्यसकारण हामी चाहिँ के भन्छौँ भने सहकारीमा जसको बचतहरू चाहिँ हराएका छन्, जसले चाहिँ आफ्नो सर्वस्व गुमाएका छन्, सर्वस्व लुटिएको छ, तिनलाई चाहिँ नि तिनको बचत फिर्ता गर्ने निर्णयको आरम्भ मन्त्री परिषदले गरोस् न, त्यो आँट छ भने।
हिजो रवि लामिछानेले मध्यरातमा एउटा पोस्ट जारी गर्नुभएको छ, प्रधानमन्त्रीज्यू न्युयोर्कबाट आँखा नसन्काउनुहोस्, छिटो नेपाल आउनुहोस्, म रुम मिलाउँछु, सहकारीका समस्या समाधान गर्ने हो भने, साँच्चै सहकारीका समस्या समाधान गर्ने हो भने टेबल टक गरौँ भनेर भन्नुभएको छ। एउटा कुरा जसरी रवि लामिछानेलाई चाहिँ खेदो खनिरहेको देखिन्छ, यसो सोझो तरिकाले हेर्दा भित्र छानबिन समितिको प्रतिवेदनमा पूर्ण रूपमा हामीले पढ्न पाएका छैनौँ, त्यसमा के छ त्यो प्रतिवेदनमा जे छ त्यो भित्र छ, जुन बाहिर उहाँको खेदो खनिएको छ र जुन फेरि अर्को प्रसङ्ग के छ भने त्यसमा जुन 83 अर्बभन्दा बढी सहकारीको रकम अपचलन भएको भन्ने त्यही सहकारीको एउटा छानबिन समितिले निष्कर्ष निकालेको छ। गोर्खा मिडियामा आएको 65 करोडको निकै बजारमा हल्ला भइरहेछ। जुन त्यो 83 अरबभन्दा बढी पैसा हिनामिना भएको छ, कति राजनीतिक दलका नेताहरूको नामै पनि बाहिर आइसकेका छ, यहाँले पनि थाहा पाइसक्नु भएको छ। यो भइरहँदाखेरि 83 अर्बको कुरा किन गौण बन्यो? 65 करोडको कुरा अथवा चाहिँ गोर्खा मिडियाको कुरा मात्रै किन चाहिँ यो एकदम हाइलाइटमा आइरहेछ? यहाँको विश्लेषण के हो यसमा?
होइन, यसमा के छ भने हेर्नुहोस् है, अपराधमा मुद्दा चल्नुपर्छ, उनले थुनामा बस्नुपर्छ, त्यसको छानबिन हुनुपर्छ, त्यसमा चाहिँ हामी स्वतन्त्र रूपले हामी त्यो अभिव्यक्ति दिन्छौँ भने हिजो किन सरकारमा के गृह र उप प्रधानमन्त्री रविजीलाई बनाइयो? अहिले पनि एमालेको पार्टी सभापति चाहिँ नि सरकारको प्रमुख हुनुहुन्छ, उहाँसँगै संयुक्त चाहिँ जोइन्ट भेन्चर गरे होइन त रविजीको पार्टीले भन्दा त्यो गल्ती भयो कि भएन त?
हो, उहाँले नै बनाउनु भएको
र हिजो एमालेकैले नै के भनिराखेको थियो भने संसदीय समिति बन्नुहुन्न भनेर बोलिराखेको थियो। भन्दा संसदीय समिति बनेर जुन सिफारिस गर्यो नि त्यसको कति भ्यालिडिटी हुन्छ कि? हिजो यही पार्टी जो आज सरकारको नेतृत्व गरिराखेको छ त्यही पार्टीले के भनिराखेको थियो भने व्यक्तिको नाम राखेर संसदीय समिति बन्नुहुन्न, संसदीय छानबिन समिति एमा बन्नुहुन्न, त्यो गलत अभ्यास हो भनेर जसले भनिराखेको थियो उही प्रधानमन्त्री हुँदा हेर्नुहोस् संसदीय समितिको प्रतिवेदन आएको छ। हामी के माग गर्छौँ भने हेर्नुहोस् है, लोकतन्त्रमा नागरिकहरू, नियत्ता नागरिकहरू जसले परीक्षा दिन पाऊँ भनेर भने रोजगारीको अवसर पाऊँ, हामी विदेश जान पाऊँ भनेर चाहिँ आन्दोलन गरिराखेका थिए, उनलाई चाहिँ नि गोलीले हानेर उडाइयो। त्यस बेलाको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नु भन्दाखेरि नागरिकको हत्या भएको हो भन्नुभयो र 10 लाख दिएर क्षतिपूर्ति दियो र त्यो मुद्दालाई चाहिँ मिलाइयो। तिनीहरूलाई शहीद घोषणा गरिएन, तिनका पक्षमा कसैले पनि बोल्दैन भनेपछि यो लोकतन्त्रमा विभेदकारी भएको भएन यो नीति। त्यसकारण हामीले के भनिराखेका छौँ भने
चाहिँ मुद्दा दिनुभएको छ।
होइन, यो अदालतमा मुद्दा जुन दर्ता भएको छ यस सम्बन्धमा अदालतले न्यायपूर्ण ढङ्गले वा कानुनी बाटाबाट उपचार दिनेछ। त्यसकारण अदालतको कार्यक्षेत्रभित्र गएर हामीले अदालतले यसो गर्नुपर्छ भनेर हामी आदेश गर्दैनौँ, हामी अदालतलाई सम्मान गर्छौँ।
स्वास्थ्य समस्या,
तर अदालतभित्र अदालतलाई अदालत जस्तो बनाएर कायम राख्न सक्ने विद्वत भएका न्यायाधीशहरूले आफ्नो विवेक प्रयोग गरून् र अदालतको मर्यादालाई कायम राखुन्। जहाँसम्म त्यो मुद्दाको कुरा छ त्यो राइट्स हो, हेर्नुहोस् उहाँको बुवा थुनामा हुनुहुन्छ र हामीले पनि अहिले भनिराखेका छौँ, हाम्रो पनि गम्भीर ध्यान आकर्षण भयो कि त्यो अभियान अब दुर्गाजीको अभियान मात्रै होइन, त्यो अभियान चाहिँ देशको अभियान बन्छ। त्यस कारण हामी चाहिँ दुर्गाजीलाई अविलम्ब रिहाईका लागि सरकारसँग माग गर्छौँ।
जस्तो धेरै मान्छेको चासो छ, दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ, अब उहाँको अभियान के होला, कस्तो होला, उहाँलाई अब के गरिन्छ होला, किनभने थुप्रै राजनीतिक प्रतिशोधका कुराहरू पनि मान्छेका दिमागमा चलिरहेका छन् होइन। अब दुर्गा प्रसाईको जुन अभियान छ त्यो अभियान चाहिँ हुन्छ कि अब?
होइन, हेर्नुहोस् त्यो अभियानले त आफ्नो शक्ति देखाइसक्यो नि। पूर्वमा 3टा जिल्ला आज पनि नेपाल बन्द छन्, हेर्नुहोस् सरकारले खोल्न सकेन नि। आखिर दुर्गाजीलाई थुनेको कुरा सही थियो भने त नेपाल बन्द हुने थिएन र दुर्गाजीलाई थुनेको कुरा सही थियो, न्यायपूर्ण थियो, दुर्गाजीलाई त्यो मुद्दा लगाउनु उचित थियो, राजीले ठिक काम गरेको थियो भने आज नेपालभरिका बुद्धिजीवीहरू ध्यान आकर्षित भएर आज यो ब्याङ्केटमा किन बैठक गर्नु पर्यो?
जस्तो अर्को पनि हामीले कुरा सुनेका छौँ, उहाँहरूले चाहिँ अब तपाईँहरू नेतृत्व गर्नुहोस् है, दुर्गाले एउटा कुरा उठायो, तपाईँहरू बौद्धिक लेभलको जो व्यक्तित्वहरू हुनुहुन्छ, यो जुन दुर्गा प्रसाईले उठाएको एजेन्डा छ, मुद्दा छ, जुन जनताको एउटा भ्रष्टाचार विरोधी जुन अभियान छ, त्यो अभियान अब तपाईँहरूले नेतृत्व गर्नुहोस् भनेर उहाँहरूले तपाईँलाई ह्यान्डओभर गर्नुभयो भन्ने पनि हामीले बाहिर सुन्यौँ। कतिको सत्य हो?
हेर्नुहोस् यसमा के छ भने दुर्गाजीले अहिले मुलुकभरिलाई म थुनामा छु, यो अभियान, यो आन्दोलन देशको अभियान हो, देशको आन्दोलन हो, यसलाई अगाडि बढाउनुहोस् भनेर भन्नुभएको छ र हाम्रो गम्भीर ध्यान आकर्षण भएर हामीले चाहिँ अहिले के भनिराखेका छौँ, नेतृत्व जो कोहीले हिजो दुर्गाजीले गर्नुभएको थियो, आज दुर्गाजी थुनामा हुनुहुन्छ। अब दुर्गाजीको रिहाईको पहल गर्न र यो आन्दोलनको नेतृत्व गर्नलाई जो कोही पनि आउन सक्छ भनेर हामीले भनिराखेका छौँ। यसमा कुनै मिडिया पनि आउन सक्छ, कुनै पार्टी, हेर्नुहोस् जस्तो बीपी काङ्ग्रेस पनि अहिले हाम्रो बैठकमा त्यहाँ चाहिँ नि सामेल थियो। त्यसरी विभिन्न किसिमका यो न्याय र खोजीको सत्य अभियान भनेर ध्रुव श्रेष्ठजीले अगुवाई गरिराखेको एउटा अभियान पनि त्यहाँ आएको छ, थुप्रै अभियानहरू त्यहाँ आएका छन्। त्यसमा हामीले के भनिराखेका छौँ भने यो सत्यका पक्षमा आवाज उठाउन, यो जनताको पक्षमा आवाज उठाउन तपाईँहरू जो कोहीले पनि नेतृत्व लिनुहोस्, हामी पछि लाग्न तयार छौँ र जनताको यही आदेश हो भनेर हामीले भनिराखेका छौँ। र यो आन्दोलन, यो अभियान अब दुर्गा प्रसाईको व्यक्तिगत आन्दोलन अभियान होइन, यो देशको अभियान हो र यो भुइँ मान्छेहरूले जित्ने अभियान हो, यो देशले जित्ने अभियान हो, यो लोकतन्त्रले जित्ने अभियान हो। यो लडाइँमा सबैजना इमान्दार भएर लाग्नका लागि हामीले आग्रह गरिराखेका
जस्तो अन्तिम एउटा कुरा, दुर्गा प्रसाई स्वास्थ्य समस्याका कारण आज हस्पिटल एडमिट हुनुभयो भन्ने पनि छ, यो विषयलाई यहाँहरूले कसरी लिनुभयो?
हेर्नुहोस्, उहाँको स्वास्थ्यमा समस्या छ नि, उहाँले म क्यान्सर सर्भाइभल हो भन्नुभएको छ, क्यान्सरको औषधि खाइराख्नु भएको छ र राज्यले जुन ज्यादतीपूर्ण ढङ्गले उहाँलाई हेर्नुहोस् है, एउटा भर्याङ चढेर होइन र जुन एउटा मुद्दा लगाउनकै लागि र उहाँलाई थुन्नकै लागि या उहाँको स्वरलाई दबाउनका लागि के उहाँले आफ्नो पक्षमा त केही मागेका थिएन नि। जो भुइँ मान्छेहरू छन् जसले मकै पोलेर सहकारीमा बचत राखे नि, जुन हिनामिना भयो नि, त्यसको ग्यारेन्टी गर भनेर सरकारलाई माग्दाखेरि त्यो अपराध भयो त? जनताको पक्षमा आवाज उठाउनु लोकतन्त्रमा अपराध हो त? त्यसकारण त्यो अपराध होइन। त्यसकारण हामी चाहिँ के भन्छौँ भने त्यो शक्ति र सत्ताको आडमा जुन गलत काम भएको छ सरकारबाट, त्यो काम नगर्नका लागि हामी सरकारलाई खबरदारी गरिरहेका
अब यहाँलाई अन्तिम प्रश्न, अब यो दुर्गा प्रसाईको जुन एजेन्डा छ अथवा आन्दोलन छ, यो कहाँ जान्छ, अब कता जान्छ?
होइन। यो आन्दोलन त मैले भनिहालेँ नि, दुर्गाजीलाई यदि रिहाई गरेन भने रिहाईका लागि दबाब दिनलाई, सरकारलाई दबाब दिनलाई यो बन्दका कार्यक्रमहरू, जुलुसका कार्यक्रमहरू, धरनाका कार्यक्रमहरू र यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ र त्यसमा नेपालकै बुद्धिजीवीहरूले र नेपालकै सबै सङ्गठनहरूले प्रत्यक्ष या परोक्ष रूपमा कस्तो किसिमको भूमिकामा सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्ने निर्णय गरिसकेका छौँ।
अन्य राजनीतिक दलहरू नयाँ पुराना तपाईँहरूको यो अभियानमा जोडिने सम्भावना अथवा तपाईँलाई साथ दिने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अब यसमा जस्तो बीपी काङ्ग्रेस आइसकेको छ के होइन, त्यस्तै विभिन्न अभियानहरू पनि आइसकेको छ, विभिन्न राष्ट्रवादी व्यक्तित्वहरू पनि आइराख्नु भएको छ र काङ्ग्रेसभित्रकै दोस्रो तहका नेताहरूले पनि यो अभियानलाई यो गलत भयो है भनेर राज्यबाट चाहिँ यो दमन भयो, गलत भयो, दुर्गा प्रसाईले यसो गर्नुहुन्न थियो भनेर आवाज उठाइराख्नु भएको छ। त्यो नेकपा एमालेभित्र, नेपाली काङ्ग्रेसभित्र रहेका इमान्दार हो र सुनिल शर्माले त वक्तव्य निकालेर अविलम्ब रिहाई गर भनेर जुन भनिसक्नुभयो नि, यसले के साबित गरिराखेको छ भने सरकार गलत काममा लागेको छ र त्यसको खबरदारी भइराखेको छ।
काङ्ग्रेसका सांसदले नै बोलिसक्नुभयो सुनिल शर्माले।
त्यसकारण हामी चाहिँ के आग्रह गर्छौँ भने सरकार सच्चियोस्, होइन भने मुलुकमा फेरि द्वन्द्व निम्तिनेछ, फेरि आन्दोलन हुनेछ, त्यसको आँधीबेरीको जिम्मा फेरि सरकारले लिनेछ।